पहिलो शताब्दीमा भूमध्य सागरको छेउछाउका अधिकांश मानिसहरू बाक्लो बस्ती भएका सहरहरूमा बस्थे। त्यहाँ रोमी साम्राज्यको शासन थियो।
हरेक सहरमा विभिन्न संस्कृतिहरू, जातिहरू र धर्महरूको मिश्रण थियो।
त्यसैले त्यहाँ देवताहरूलाई बलि चढाउन थरीथरीका मन्दिरहरू थिए अनि प्रत्येक व्यक्तिका आफ्नै देवताहरू थिए जसलाई उनीहरूले पूजा गर्ने भाकल गरेका हुन्थे।
तर हरेक सहरमा तपाईले एउटा अल्पसंख्यक समूह पनि भेट्नुहुन्छ जसले कुनै देवताहरूको नभई केवल आफ्नो परमेश्वरलाई मात्रै आराधना गर्छन्। उनीहरूलाई इजरायलीहरू अर्थात् यहुदीहरू पनि भनिन्थ्यो। उनीहरूले परमेश्वर एक साँचो सृष्टिकर्ता र संसारको राजा हुनुहुन्छ भनेर दावी गर्थे।
अब यी सबै सहरहरू रोमी साम्राज्यले निर्मित सडकको सञ्जालले जोडिएका थिए र त्यसैले त्यहाँ यात्रा गर्न, व्यवसाय गर्न र नयाँ विचारहरू फैलाउन सजिलो थियो।
अब यी सडकहरूसँग परिचित एक व्यक्ति थिए। उनी हुन् प्रेरित पावल। उनले आफ्नो बाँकी जीवनभरि एक सहरदेखि अर्को सहरमा यात्रा गरी इजरायलका परमेश्वरले राष्ट्रहरूमाथि नयाँ राजा नियुक्त गर्नुभएको छ भनी घोषणा गर्दै बिताए।
उहाँ यसअघि आएका सबै राजाहरूभन्दा धेरै फरक हुनुहुन्थ्यो।
ठिक भन्नुभयो, अधिकांश राजाहरूले कठोरपूर्ण वा बल प्रयोग गरी शासन गर्छन्, तर यी नयाँ राजाले त बलिदानीपूर्ण र प्रेमिलो तरिकाले शासन गर्नुहुन्छ। उहाँको नाम येशू हो र पावल उहाँको सन्देशवाहक हुन्। उनले सबै मानिसहरूलाई येशू राजाको शासनमा जिउन आमन्त्रित गरिरहेका छन्।
प्रेरितको पुस्तक तेस्रो भागमा बाँकी पावलका यात्रा कथाहरू साथै कसरी मानिसहरूले यो सन्देश स्वीकार गरे भन्ने सबै कुराहरू समेटिएका छन्। केही समयको लागि पावलले एन्टिओकलाई आफ्नो गृहस्थल बनाई सेवा गरेका थिए अनि त्यहाँबाट उनी आफ्ना सहकर्मीहरूसँगै 3 पटक पदयात्रामा गए। जमिन अनि समुद्र भई मुख्य सहरहरू हुँदै साम्राज्यभरि यात्रा गरे।
प्रत्येक सहरमा यहुदी सभाघरमा जाने पावलको चलन थियो। त्यहाँ उनका मानिसहरू भेला हुने गर्दथे अनि उनले शिक्षा दिँदा हिब्रू धर्मशास्त्रमा प्रतिज्ञा गरिएको मसीही राजा नासरतका येशू हुनुहुन्छ भनेर देखाउने काम गरे।
अनि कसैले यो सन्देश विश्वास गर्थे भने अरू कतिले गर्दैनथे। अझै अरू कति त यो सन्देश बहकाउने र खतरनाक छ भन्ने विचार गर्थे र पावललाई सहरबाट बाहिर निकाल्न दङ्गा फैलाउँथे।
त्यसैले उक्त समयमा पावल सहरको भिडभाड भएको बजारमा जाने गर्थे। उनले त्यहाँ आफ्नो यात्रा खर्च जोहो गर्न छालाको पाल बनाउँथे र बेच्नको लागि पसल थाप्ने गर्थे। अनि त्यहाँ सुन्न इच्छा गर्ने जतिलाई पावलले बौरी उठ्नुभएका येशू राजाको बारेमा सुनाउँथे।
उनले कुनै नयाँ ईश्वरको प्रवर्धन गर्न खोजेको हो भनी मानिसहरूले गलत बुझेका थिए। जब पावलले एक रोगीको लागि प्रार्थना गरे, ती व्यक्तिले चङ्गाई पाए र वरपरका सबैले पावल ग्रीक देवता होलान् र उनलाई भेट्न यहाँ आएका होलान् भन्ठाने।
तर पावलले जोड दिँदै भने कि साँचो परमेश्वर केवल एकमात्र हुनुहुन्छ र म उहाँको सेवक हुँ। यो सन्देशले प्राय विरोधको सामना गर्नु पर्यो र हुलदङ्गा मचायो र उनले कुटपिट र जेलनेल पनि सहे।
किन यस्तो कडा प्रतिक्रिया?
देवताहरूको पूजाले नै रोमी संस्कृतिलाई सँगसँगै बाँधेको थियो अनि उनीहरूले विचार गर्थे कि देवताहरूले सहर सुरक्षित राखेका छन्। साथै मन्दिरको पूजापाठ उनीहरूको अर्थतन्त्रको ठूलो हिस्सा थियो। पावलले येशूलाई नयाँ ईश्वरको रूपमा सूचीमा नाम थपेका मात्र थिएनन्, बरु उनले भनिरहेका थिए अन्य सबै देवताहरू शक्तिहीन र झुटा छन्।
त्यसकारण उनले तिनीहरूको जिउने शैलीका कमजोरी देखाइदिए।
अनि यो भन्दा पनि धेरै गरेका थिए। पावलले येशूलाई नयाँ राजा भनी घोषणा गर्दा प्रभु वा परमेश्वरका पुत्र भनेका थिए, जुन मान पदवी रोमीहरूले आफ्ना शासकहरूको निम्ति प्रयोग गर्थे।
त्यसैले पावलको सन्देश पूर्ण रूपमा राजनैतिक व्यवस्थाको विरुद्ध खतरनाक धम्की जस्तो लाग्न सक्थ्यो। यो अभियानमा किन अरूहरू सहभागी बन्नु पर्यो र? मैले भन्न खोजेको यो त अलि खतरनाक सुनिन्छ नि।
येशूको कथाले मानिसहरूको हृदय छोएको थियो र उहाँको प्रेमले यस्ता समुदायहरू स्थापित भए जहाँ सबै जाति, लिङ्ग र वर्गका मानिसहरूलाई बिना प्रवाह ससम्मान व्यवहार गरियो। अनि यी मानिसहरूले नयाँ परिवारहरू बनाए जसले सँगै खाए अनि तिनीहरूले बलिदानपूर्ण जीवन बिताए, साथै गरिबहरूलाई पनि वास्ता गरे।
अनि येशूलाई आफ्ना राजा मानी जीवन बिताए।
ठिक भन्नुभयो। त्यसैकारण प्रत्येक सहर जहाँ पावलले येशूको सन्देश घोषणा गरे त्यहाँ मानिसहरू परमेश्वरको आत्माद्वारा परिवर्तन भई नयाँ किसिमका मानव हुँदै थिए।
त्यसैले पावल त्यस सहरमा बसी तिनीहरूलाई येशूको मार्ग सिकाउने गर्थे।
त्यसपछि उनी नयाँ सहरतिर लाग्थे।
यो कठिन जीवन थियो। पावलले धेरै दुःख र कष्ट सहनु पर्थ्यो।
हो, उनले त्यसै गरे किनभने उनले आफ्ना दुःख र कष्टहरूमा अरूहरूको निम्ति येशूले भोग्नुभएका कष्ट र मृत्युको अभ्यास गरेको ठान्थे। उनले भने कि जस्तै कष्टका बावजुद पनि येशूको कथा सबैलाई सुनाउन परमेश्वरको प्रेमले उनलाई करमा पारेको छ।
तेस्रो पदयात्रापछि पावलको प्रतिष्ठा झन बढ्यो। उनले धेरै नयाँ साथीहरू बनाएका थिए अनि धेरै शत्रुहरू पनि, जसबाट उनी तर्कनु बुद्धिमानी हुने थियो।
तर पावल तिनीहरूबाट तर्केनन्।
उनको अब रोकिने ठाउँ यरूशलेम थियो, मानिसहरूले भरिएको सहर जसले उनी पक्राउ परेको र मारिएको चाहन्थ्यो। त्यसैले प्रेरितको पुस्तकको अन्तिम खण्डले उनी किन यरूशलेम गए र त्यहाँ पुग्दा के के भयो भन्ने बारेमा बताउँदछ।